सबले श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
पान चढ्छ फूल चढ्छ चढ्छ नि मेवा,
पान चढ्छ फूल चढ्छ चढ्छ नि मेवा, गणेशजीको प्रिय लाग्दो भक्त गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। हे शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
अरे सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। भगवान शिवका लीलाले परिपूर्ण भएको अनि भगवान शिवका अनगिन्ती लीला रचिएको चरित वृत्तान्त पाख्यान महिमा शिव पुराणका पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा विस्तार गरिरहनु भएको छ। सारा ऋषिमुनिहरूका माझमा सुतजीले भगवानका लीला गुणानुवादहरूलाई वर्णन गरिबक्सनुभयो। अनि कस्ता चरित्र पनि जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएको महिमाहरू अब यस्ता नगिन्ती लीला चरित्र वृत्तान्त महिमा विस्तार गर्दै गएर जब हिरण्याक्ष र हिरण्यकशिपुका महिमा चरित्र वृत्तान्तहरू भगवानले बताइबक्सनुभयो, ती महिमा सँगसँगै भक्त प्रहलादलाई परमात्माले विभिन्न मार्ग प्रदान गराउनुभयो, जसलाई सनातनीय विधि पनि भनिन्छ। वर्णाश्रमका बारेमा समेत ज्ञान प्रदान गराइबक्सनुभयो। चार प्रकारका वर्णाश्रमहरू बताइएका छन्। पहिलो आश्रम ब्रह्मचर्य आश्रम, दोस्रो आश्रम गृहस्थ आश्रम, तेस्रो आश्रम वानप्रस्थ आश्रम र चौथो आश्रम सन्यास आश्रम। 25 वर्षसम्म विद्या आर्जन गर्ने आश्रमलाई पढ्ने जुन विधिलाई गुरुकुलीय विधि भनिन्छ, जुन आश्रमलाई गुरुकुल आश्रम भनेर भनिन्छ। शास्त्रहरूका बारेमा अध्ययन गर्ने, भगवानले बताएका विभिन्न मार्गहरूलाई जीवनमा उतार्ने, सुयोग्य विधिका साथमा दिनचर्यालाई व्यतीत गर्ने जुन विधिलाई नै ब्रह्मचर्य आश्रम भनेर वर्णन गरेको छ प्रभु। अब ब्रह्मचर्य आश्रममा विद्या अर्जन गरेर आफूलाई ज्ञानी बनाएर गुरुका मार्गलाई स्वीकारेर अनि वेद उपनिषद पुराणहरू विभिन्न मार्गहरूलाई पठन गरेर त्यसैका आधारमा दिनचर्यालाई व्यतीत गर्नका निमित्त प्रवेश गर्ने आश्रम भनेको गृहस्थाश्रम। पति पत्नीका बिचमा सुखमय आनन्दमय दिनचर्याहरू व्यतीत हुँदै जाउन्। सन्तान प्राप्ति भइसकेपछि उचित शिक्षा दीक्षा प्रदान होस्, अतिथि सत्कार, मातापिताको सेवा, पितृहरूको आराधना, यी आदि विधिहरू गृहस्थ धर्ममा अपनाउने गरिन्छ, जुन आश्रमलाई गृहस्थ आश्रम भनेर भनिन्छ। अनि त्यही विधि सँगसँगै विभिन्न प्रकारका सत्कर्महरू, हाम्रा विभिन्न प्रकारका मार्गहरूलाई स्वीकारेर अनि देवार्चन विभिन्न कर्महरूलाई अपनाएर चलिने विधिलाई नै आज गृहस्थ धर्म गृहस्थ आश्रम भनिएको छ प्रभु। गृहस्थीले भुल्न नहुने भगवानको पाञ्चायन देवताको आराधना, गुरुले दिएको गायत्री मन्त्र जप, त्यसपछि गएर दान पुण्यादि कर्महरू, अनि साँझ बिहान परमात्माको पूजा आराधना, शङ्खध्वनि घण्टध्वनिहरू, नित्य कर्म, यी कर्महरूलाई सदैव अपनाइरहनु पर्दछ। गृहस्थले अनिवार्य गर्नुपर्ने व्रतहरू सारा व्रत बस्दै गरे तापनि एकादशी व्रतलाई धारण गर्नु यो व्रतहरूको राजा मानिन्छ। यो विधिका साथमा जब गृहस्थीहरूले आफ्नो विधिलाई अपनाइन्छ, गृहस्थ आश्रम पनि योग्य बन्न पुग्दछ, जुन विधिका साथमा हामीहरूले आफ्नो दिनचर्यालाई व्यतीत गर्नुपर्दछ। त्यही भएर भगवानले कृष्णले गीतामा वर्णन गर्नुभएको छ, आश्रमानाम गृहस्थोस्मि। आश्रमहरू धेरै छन्, तीमध्ये ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। तर त्यसमा भगवान कृष्णले आश्रमानाम गृहस्थोस्मि, म गृहस्थ आश्रम हुँ, स्वयं त्यो मेरो स्वरूप हो। गृहस्थले गृहस्थ धर्ममै रहेर पनि सुयोग्य कर्म गरेका खण्डमा भवसागर सजिलै तर्न सक्दछ, मोक्षपदको पद प्राप्ति गर्न सक्दछ भनेर गृहस्थ धर्मको वर्णन गरिबक्सनुभयो। त्यही भएर गृहस्थी भइसकेपछि यी विधिलाई अपनाएर अगाडि बढेका खण्डमा आश्रम योग्य बन्न सक्दछ प्रभु। अब गृहस्थीहरूले अपनाउने विधिका साथमा विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै गएर आज गृहस्थीहरूले बताएका विधिका साथमा विभिन्न मार्गलाई वर्णन गर्दै बताइबक्सनु भएको थियो। अनि गृहस्थीहरूले यो विधिका साथमा आफ्नो दिनचर्यालाई व्यतीत गर्दै गएर जब वानप्रस्थ आश्रममा प्रवेश गरिन्छ, शास्त्रले भनेअनुसार 60 वर्ष काटेपछि वानप्रस्थ आश्रममा प्रवेश गरिहाल्नु। शैशवे भ्यस्तविद्यानां यौवने विषयश्रीणां वार्धक्ये मुनिव्रतानां योगनान्ते तनुत्यजां। शैशव अवस्थामा खुब पढ्नु, यौवन अवस्थामा विषय भोग भोग्नु, अनि वार्धक्य अवस्था लागेपछि गृहस्थ धर्म त्यागेर वानप्रस्थी बन्नु, वानप्रस्थीमा योग सिद्धि साधनका मार्गहरूलाई अपनाएर अन्त्य अवस्थामा सन्यास मार्गलाई स्वीकारेर योग बलका कारणले आफ्नो दिनचर्यालाई व्यतीत गर्दै गएको अन्त्य अवस्था परमात्मामा लय गर्नका लागि अनि सन्त स्वरूपलाई नै धारण गरेर मनोवृत्ति प्रवेश गराएर योग सिद्धि साधनकै मार्गले प्राणलाई त्याग्नु। यी चार प्रकारका आश्रमहरूका महिमा वर्णन विस्तार गराएर विभिन्न ज्ञानहरू समेत प्रदान गराइबक्सनु भएको थियो प्रभु। सत्यताकै आधारमा सत्यभन्दा ठुलो केही पनि छैन, त्यही भएर सत्यताकै आधारमा दिनचर्यालाई चलाउनु पर्दछ। अनादिकालदेखि चलेको यो विधि हो जसलाई सनातन भनेर पनि भनिन्छ। कहिल्यै नाश नहुनेवाला हाम्रो विधि छ। वेदले बताएको, पुराणहरूले सिद्ध गरेको, विभिन्न प्रकारका उपनिषदहरूले वर्णन गरेको यो शास्त्र हो, जुन शास्त्रलाई, जुन विधिलाई सनातन भनेर भन्ने गरिन्छ। लौ त भगवान, मैले सनातन विधिका बारेमा अनि परमात्मा भगवानले अवतार लिएर रचाएका लीलाका बारेमा यति मात्र नभएर जगतको अधिपति परमात्मा भगवानले अवतार पछि भक्त रक्षाका लागि देखाएका मार्गहरूका बारेमा नैमिषारण्य क्षेत्रमा सूतजीले शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गराइबक्सनुभयो। जुन विधिकै आधारमा सारा जनहरू परमात्माका गुणानुवादहरू गाइरहेका छन्, भगवानको ध्यान मनन कीर्तन गरिरहेका छन्। त्यही भएर दुईटा विधिलाई कहिले पनि गृहस्थीहरूले नभुलिकन त्यो विधिलाई स्वीकार्नु पर्दछ भनेर निवेदन गरिबक्सनुभयो। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन।
हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। ओ भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। अरे हातमा काम मुखमा राम भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
हातमा काम मुखमा राम कहिले भुल्न हुँदैन प्रभु। वर्णाश्रमका महिमा चरित वृत्तान्त सँगसँगै योग सिद्धि साधनका मार्गहरूलाई विस्तार गराएर अनि योगैका माध्यमले ऊर्ध्वगति बनाएर प्राणलाई त्याग्ने विधि समेत आज यसरी नारद माने भक्त प्रहलादका निकटमा जगतको अधिपति भगवानले वर्णन विस्तार गराउनुभयो। जुन विधि नै भक्त प्रहलादले पनि आफ्ना दैत्य वंशमा रहेका सारा प्रजाहरूलाई वर्णन विस्तार गर्दा भए प्रभु। लो त भगवान, मैले हजुरका निकटमा परमात्माले रचाएका अवतार लिएर आज भगवानकै माध्यमद्वारा रचित भएका विभिन्न महिमा विस्तार गर्दै वर्णन गर्दै बताउँदै आइरहेको छ प्रभु भनेर परमात्माका गुणानुवाद महिमा वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्ने कथा। नारायण हरे हरे। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर जान्छन् पंक्षी उडेर गुण छोडेर।
ए भर नपर भर नपर जान्छ पंक्षी उडेर गुणै छोडेर। संसार भुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
किन हो चटकै धर्म भुलेको,
चटकै धर्म भुलेको।
बिहान फुल फुली जस्तो गर्दैछ। कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जय हो। हाड र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लेपेको,
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को हो छैन चिनेको,
म को हो तिमी को हौ छैन चिनेको।
केही छैन ठेगाना कहाँ हो हिँडेको।
केही छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
दुई दिनको जिन्दगी मरिजाने हो,
दुई दिनको जिन्दगी मरिजाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसिन राम बोलेर,
कहिले नि बसिन राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपरौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपरौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन्